हेलो गाइस, लासो फ्याफुल्ला, नमस्कार। स्वागत छ मेरो यो ब्लगमा, यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अहिले चाहिँ म यहाँ दमकको ट्याक्कै रेड क्रस अगाडि छु। रेड क्रस भवन अगाडि एउटा बाल अस्पताल, बाल अस्पतालभित्र छु। बाल अस्पतालको नि यो के भन्छ गार्डेनभित्र छ। गार्डेन दामी गार्डेन बनाएको रहेछ। एउटा भिडियो बनाउनु मन लाग्यो, त्यही भएर यो भिडियो बनाएको छु। हेर्नुहोस् के के छ यो मान्छेहरू बनाउनलाई बस्नलाई बनाएको यो फलाइचा कस्तो दामी छ।
यता चाहिँ।
यसको पेन्टिङ पनि आर्ट्स पनि। यहाँभित्रै यस्तो गार्डेन बनाएको छ, भित्र छिर्ने ठाउँ है। अब यो सबै लहराहरू सबै यताउता भइसकेपछि चाहिँ दामी बनाउने होला। अहिले चाहिँ भर्खर सुरुवाती मात्रै छ। हेर्नु त यहाँभित्र यस्तो सानो सानो बिरुवा छ, कस्तो यो फुल, कुन फुल हो यस्तो यो फुल क्या, कुन फुल हो यो यस्तो। यहाँ बैगुनको रुख पनि रहेछ सबैमा। यो कुन मजाले लागेको रहेछ क्या यहाँ जग्गा चाहिँ। अब कति वर्ष लाग्छ होला है यसलाई पुरा हुनु, टाइम लाग्छ होला अझै। यस्तो रहेछ। यहाँ टक्क यहाँभित्र छिरेको ठ्याक्कै भिडियो बनाउनु मन लाग्यो क्या, अनि यसो हेरेको है, दामी छ नि होइन। यता बाहिर यहाँ माथि हाइवेमा गाडी कुदिरहेको छ। यता यो खासमा चाहिँ के हो भन्दा पनि यो हस्पिटलमा आएर यसो बोरिङ भएको बेला यसो गार्डनमा घुम्नलाई, यसो हावा खाँदै बस्नलाई, अब हावा त खासै आउँदैन होला, हावा खाँदै यसो घुम्नलाई, मर्निङ वाक गर्न यतातिर पनि छ, मर्निङ वाक गर्नलाई चाहिँ बनाएको होला यो, यस्तो बनाएको छ। यहाँ ठाउँ ठाउँमा यस्तो बोर्ड पनि लेखेको छ, राम्रो दमक, राम्रो दमक, सुन्दर र सफा दमक भनेर लेखेको छ। कुनै ठाउँमा यहाँ धेरै खालको पर्चीहरू टाँसेको छ क्या, यहाँ यस्तोहरू लेखेको छ। यस्तो दामी छ। यहाँ चाहिँ यस्तो छ। यो छेउछेउमा के को बोर्ड हो म केही बुझ्दिनँ, थाहा छैन होइन। यस्तो छ है। बाल अस्पताल चाहिँ यो ठुलो अग्लो घर भवन पुरै यहाँ माथि तलदेखि माथि छ है। यसको पछाडि रेड क्रस छ, अनि यता चाहिँ यो गार्डेन भइहाल्यो। यस्तो घुम्ने ठाउँ छ। यो त गेट खालको यस्तो बनाउनु त यो तरिका पो रहेछ त है। सुरुमा भाटा राख्यो, त्यही भाटासँग फलो गर्दै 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 गयो। एकपट्टिदेखि होइन क्या, दुईपट्टिदेखि यसरी टक्क दुईपट्टिदेखि लगायो। अनि पछि ठ्याक्कै माथि जोडिएपछि चाहिँ यो भाटा फ्याँक्ने होला त्यहाँदेखि चाहिँ है। के गर्छ, भाटा फ्याँक्छ होला त्यहाँदेखि, ठ्याक्क मिल्छ नि त है, त्यहाँदेखि चाहिँ फाल्ने क्या अरे है। यस्तो फुलहरू दामी दामी फुलहरू छ, भित्र जानु दिँदैन होला, नत्र नजिक गएर खिच्नु थिएँ, भरे देख्यो भने सेक्रेटरीले फेरि कराउँछ है। यहाँ फलाइचाहरू नि यस्तो राम्रो राम्रो फलाइचा बनाइराखेको रहेछ। यसो घुम्ने रमाइलो, बिहानै आएर यसो बस्नु आनन्द हुने रहेछ है यहाँ। यसो जगिङ गर्नु, मर्निङ वाक गर्नु, अब ठुलो एरिया त छैन, सानो एरिया भए पनि मर्निङ वाक गर्नु साह्रो रमाइलो हुने रहेछ यहाँ। घर छेउमै भए त यहाँ कस्तो सानो, कस्तो सबै ओइलेको देखिन्छ यार यो क्यामेरामा है। कस्तो दामी छ कि, तर यो क्यामेरामा पनि कस्तो कस्तो देखिरहेको छु क्या म, तर बाहिरदेखि हेर्दा त राम्रो छ क्या, यो सबै ओइलेको देखिरहेको छु क्या म। छुनु मिल्दैन भनेर पर अघि लेखेको छ, छुनु मिलेन है। यस्तो रहेछ तरिका। यहाँ भुइँमा नि मेहनत चाहिँ गरेको छ है, टालीहरू लगाएर यताउता गरेर। यहाँ के भनेको छ, एउटा खतरा लेखेको रहेछ, गुलाब हुँ म फालिदिन्छु काँडा भएर के हुनु गर्नु, ए गुलाब हुँ म फुलिदिन्छु अरे, काँडा भएर के हुन्छ अरे, के गर्नु, खतरा लेखेको छ है। यस्तो रहेछ है।
यो चाहिँ सिधै माथि बाल अस्पताल देखिराख्नु भएको छ नि है, बाल अस्पताल के हो चाहिँ दमक बाल अस्पताल। यो चाहिँ भर्खर खोलेको वर्ष दिन जस्तो भइसक्यो होला, यो वर्ष दिन अलिक बढी भयो होला। यो यता यस्तो छ। यहाँ चाहिँ पानी लाउने चाहिँ यो पाइपदेखि ल्याउँदो रहेछ नि पानी, यो पाइपदेखि पानी ल्याएर अनि यहाँ लाउनु पर्ने रहेछ गार्डनमा। यो सरसफाइ गर्ने मान्छे पनि त होला नि त है यहाँतिर। यहाँ चाहिँ धेरै थरीका फुलहरू रोपिएका छन्। कति थरी फुल छ, धेरै थरीका फुलहरू छ यहाँ। के के हो फुलको नाम पनि थाहा छैन। टाढादेखि बेलुका भएर अलिक खासै राम्रो देखिएको छैन। मजाले घाम लाग्दा त राम्रो देखिन्थ्यो होला, घाम डुब्न लागेको छ। यहाँ त अँध्यारो देखिँदो रहेछ है त देखिन। फुल यस्तो फुलिरहेको छ। अलिक पानीको कमी भएको कि, पानीको कमी भन्दा नि यो भर्खर भर्खर रोप्दै गरेको रहेछ, सबै फुलिसकेको छैन। यस्तो बच्चाहरूलाई खेल्ने ठाउँ रहेछ यहाँ, बच्चाहरू ठुलोहरू पनि खेल्ने ठाउँ। यो धुपीको बोट होला, यो धुपीको बोट। यता फुलहरू छ, कस्तो दामी फुल छ, तर यो टाढादेखि अलिक राम्रो देखिएन। यस्तो छ है। यो गार्डनको नाम चाहिँ यो रहेछ, रोज गार्डनभित्र तपाईँलाई हार्दिक स्वागत छ भनेपछि यो रोज गार्डन रहेछ यो नाम, यसको नाम। यो गार्डनको नाम चाहिँ के अरे रोज गार्डन रहेछ। यस्तो छ ठाउँ, यस्तो बन्दै रहेछ यो। अब दामी त बन्छ होला है, पछिसम्म त खतरा बन्छ होला यो। कुखुराहरू चाहिँ नजिकै छ नि त घरहरू नि, कुखुरा सुम्साले खान्छ कुखुरा फेरि। यहाँ राति रात बेलुका बेलुका यसो शीतल खायो। अब पछि यो फुलेपछि, सबै फुलेपछि त कस्तो दामी देखिन्छ नि त। त्यहाँदेखि यहाँ वाटरफल पनि छ। यहाँ चाहिँ पानी अहिले चाहिँ खै खासै सरसफाइ छ जस्तो लागेन है, यहाँ यस्तो छ। अब अलि यो पूर्ण रूपमा नबनेर पनि हुनसक्छ, यस्तो बनेको रहेछ यो। अब छिटै बन्छ होला, राम्रै हुन्छ होला है। यहाँ माथि जान दिन्छ कि दिँदैन यार, कोही पनि गएको छैन, एक्लै गयो भने फेरि कराउँछ कि भन्ने डर हुन्छ है। यहाँ दुईवटा पुल लगाइदिएको छ, यतादेखि जाने उतादेखि छर्ने र उतादेखि आउने यतादेखि झर्ने पनि हुनसक्छ। दामी छ यहाँनिर। गाइस यस्तो छ भिडियो आजको। आज यसो भित्र छिरेको छ्यास्सै खिच्न मन लाग्यो कि, अनि छ्यास्सै खिचिहालेँ। के लेखेको छ यहाँ त? पञ्चायत रजत जयन्ती भनेर लेखिएको छ है यहाँ चाहिँ। पञ्चायतको चाहना शान्ति र सिर्जना अरे। यहाँ तल देखेको यस्तो यस्तो लेखेको छ। यसरी बस्ने आनन्दले है, घुम्ने डुल्ने ठाउँ है। यहाँ एउटा चाहिँ ठ्याक्कै मिलिसकेको छ यहाँबाट यस्तो हेर्नु त, ठ्याक्कै माथि घुमेर भेटिसकेको छ। सुत्रीले बाँधेको रहेछ।
यस्तो पो हुँदो रहेछ नि त हौ गार्डेन बनाउने तरिका नयाँमा। एकैचोटि त कहाँ हुने रहेछ त हौ, वर्षौँ लाग्ने रहेछ नि होइन। ठ्याक्कै यस्तो क्या बिहान बेलुका आउने, रमाइलो गर्ने, बस्ने रहेछ। त गाइज, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर सब्सक्राइब गरिदिनु होला यो मेरो च्यानललाई। अनि यस्तै यस्तै अब जहाँ पुगे पनि है अलिक अनौठो खालको अलिक रमाइलो ठाउँ कस्तो भेट्यो भने भिडियो बनाउने कोसिस गर्नेछु, तपाईँहरूलाई पनि देखाउने सेयर गर्ने कोसिस गर्नेछु। आजको लागि चाहिँ यति नै, बाई लासो।